हुन्छ, यस्तै गरी हामीहरू यतिखेर परमेश्वर वचन अध्ययन गर्नेछौँ। यूहन्नाको पुस्तकको हामी एक अध्याय आज पल्टाउनेछौँ। पुस्तक यूहन्ना एक अध्याय र पुस्तक यूहन्ना एक अध्याय 1 देखि 18 हामी पढ्नेछौँ। The book of John chapter 1, 1 to 18। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। सबैले उनीद्वारा विश्वास गरून् भनेर ज्योतिको विषयमा गवाही दिनलाई उनी साक्षीको निम्ति आए। उनी चाहिँ त्यो ज्योति थिएन, तर त्यस ज्योतिको विषयमा गवाही दिन भने उनी पठाइए। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले उहाँ चाहिँ उहाँलाई ग्रहण गरेनन्। र जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। अनि उहाँ वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। अनि हामीले पिताका एक मात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यूहन्नाले उहाँकै विषयमा गवाही दिए अनि यसो भन्दै कराए, उहाँ यहाँ उहाँ हुनुहुन्छ जसको विषयमा मैले भने, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा पहिलो हुनुभएको छ, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन। जन्माइएका एउटै पुत्रले मात्र, जो पिताको साथी हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ। आमेन। आउनुहोस्, प्रार्थना गरौँ पहिला। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ, तपाईँको इच्छाद्वारा हामीलाई यस साँझ मिलेको छ। तपाईँको सामु हामी विनम्रतापूर्वक आउँछौँ, तपाईँको वचनलाई सिरोपर गर्छौँ, तपाईँ प्रभु येशू ख्रीष्टलाई आदर गर्छौँ, भक्ति गर्छौँ, तपाईँ प्रभुमा आउँछौँ र हाम्रो बिचको यो समय अध्ययन, प्रार्थना सबैमा सहायता माग्छौँ। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाममा, आमेन। त अघि मैले उत्तरतिर भने, उत्तर भने दक्षिण, सिम्पली भनौँ माथिको छिमेकी मण्डली। त्यहाँ कथा व्यथा मलाई बढी थाहा भएको हुनाले मैले अलिकति संक्षिप्त भने। हुन्छ, हामीहरू यूहन्नाको पुस्तक 1 अध्याय 1 देखि 18 हामीले पढेका छौँ। त यस खण्डमा एउटा व्यक्तिको बारेमा बारम्बार उल्लेख भएको छ। त्यस व्यक्तिलाई बारम्बार वचन भनी सम्बोधन भएको छ र साथै धेरैपल्ट उहाँलाई त्यस व्यक्तिलाई उहाँ भनी सम्बोधन गरिएको छ है। र त्यस व्यक्ति चाहिँ वास्तवमै को हो त? 14 पदले भन्छ, उहाँ अथवा वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो अनि हामीले पिताको एक मात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। अब भन्नुहोस्, यस व्यक्ति को हो जसको बारेमा उल्लेख भएको छ कि उहाँ शरीरमा आउनुभयो? वचन हुनुहुन्थ्यो तर शरीरमा आउनुभयो र साथै उहाँ चाहिँ नै मानिसहरूको माझमा रहनुभयो, इमानुएल, र अनुग्रह र सत्यताले पूर्ण भएर रहनुभयो र उहाँ चाहिँ पिताको एकमात्र जन्माइएको पुत्रको रूपमा वा पुत्रको महिमाको रूपमा उहाँ देखिनुहुन्छ। भन्नुहोस्, उहाँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। ज्यादै स्पष्ट छ। यसरी यूहन्नाले जो प्रभु येशू ख्रीष्टको छातीमा बस्न मन पराउँथे, येशूले प्रेम गर्नुभएको चेला भनेर भन्न मन पराउँथे। यूहन्नाले आफ्नो यूहन्ना रचित पुस्तक यस सुसमाचारको पुस्तकमा आफ्नो नाम यूहन्ना भनिरहेन, तर उनले आफूलाई सानो बनाए, नम्र बनाए र भने बारम्बार आफ्नो नामलाई लुकाएर छायामा राखेर येशूले प्रेम गर्नुभएको चेला, कति मिठो सम्बोधन उसले गरेका छन्। अथवा उनी यूहन्ना भनिन भन्दा पनि येशूले प्रेम गर्नुभएको चेला भनिन उनले चाहेका छन्। येशूको प्रेम उनीप्रति के थिए, कस्ता थिए, त्यो व्यक्त गर्न चाहन्छ। येशूको प्रेममा रहिरहन चाहन्छ र उनी विभिन्न अवसरमा येशूको नजिक बस्थे, येशूको छातीमा वा नजिकै टाँसिएर बस्न मन पराउँथे। र उहाँको बारेमा लेखिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यसरी वचन वचन भन्ने सम्बोधन जो भएको छ, यो वचन चाहिँ हाम्रो बोली जस्तो वचन थिएन, यो लगस थियो। ग्रिकमा लगस अथवा एक्सप्रेसन, अभिव्यक्ति, हैन, हामीले आफ्नो मनको कुरा बोलीद्वारा अभिव्यक्त गर्छौँ, त्यस्तै जस्तो म परमेश्वरको लगस हुनुहुन्थ्यो, अभिव्यक्ति हुनुहुन्थ्यो, एक्सप्रेसन हुनुहुन्थ्यो, रेभेलेसन हुनुहुन्थ्यो, प्रकाश हुनुहुन्थ्यो। अर्थात् परमेश्वर शरीरमै आउनु भएर प्रकाशित हुनुभएको छ, एक्सप्रेस हुनुभएको छ, लगस हुनुभएको छ। त उहाँको बारेमा लेखिया छ कि उहाँ वचन हुनुहुन्थ्यो, लगस हुनुहुन्थ्यो र उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि उहाँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। यदि स्पष्ट गरी भनेको छ कि यो लगस चाहिँ हामीले बोल्ने बोली थिएन, तर यो लगस चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। र यिनै यूहन्नाले पछिबाट मण्डलीहरूलाई लेख्ने क्रममा, विश्वासीहरूलाई लेख्ने क्रममा पहिलो पत्रमा यसरी लेखेका छन्। फर्स्ट जोन च्याप्टर 1, पहिलो यूहन्ना 1 अध्याय लेखिया छ एक पदमा, जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका छन्। र यहाँनिर यूहन्नाले जीवनको वचन भनेर भनेको छ। हगि वचन मात्र भनेन, जीवनको वचन जो सुरुदेखि नै हुनुहुन्थ्यो। यूहन्ना 1 अध्यायमा भने जस्तै वचन सुरुमा हुनुहुन्थ्यो। अचम्म कुरा, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ। बोलीलाई देख्न सकिन्न, सुन्न मात्र सकिन्छ, तर यस लगसलाई आँखाले देख्न सकियो। जसलाई हामीले निहालेर हेरेका छौँ, हेर्न सकियो र हाम्रा हातहरूले समातेका छन्, छुन सकियो। एउटा फिजिकल स्वरूपमा उहाँ आउनुभयो। र साथै दुई पदले भन्छ, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ, गवाही दिन्छौँ, अनि तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। त्यो जीवन जो सुरुमा हुनुहुन्थ्यो, पितासँग हुनुहुन्थ्यो भने फेरि दोहोरिएको छ, दोहोरिएको देखिन्छ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। अनि तिमीहरूको आनन्द पुरा होस् भनेर हामी यी कुराहरू तिमीहरूलाई लेख्छौँ। यसर्थ यूहन्नाले येशू प्रभुको बारेमा ज्यादै गम्भीर, ज्यादै महत्त्वपूर्ण सत्यता बताउँदै यो पत्र सुरु गरे। मत्ती, मर्कुस वा लुकाले जस्तै सुरु गरेनन्, तर उसले सुरुमै आफ्नो प्रिय प्रभु येशू प्रभु साँच्चै उहाँ को हुनुहुन्छ भन्ने कुरालाई अगाडि राखे, बताए। र लेखिएको छ यूहन्ना 1 अध्यायको 3 पदमा, जोन च्याप्टर 1 भर्स 3 मा कि सबै कुराहरू उहाँद्वारा हुन आए। उतापट्टि पावलले पनि ठिक त्यही कुरा गरेको छ कलस्सी 1 मा कि सबै कुराहरू उहाँद्वारा आए। यूहन्नाले त्यो बताएको छ, सबै कुराहरू उहाँद्वारा हुन आए, कुनै बोली वा कुनै होइन एउटा निर्जीव कुरो होइन, निर्व्यक्ति कुरो व्यक्ति होइन, निर्व्यक्ति होइन, तर व्यक्ति, जीव वा जीवन भएको व्यक्ति कि जसले कि सबै कुराहरू गर्न सक्नुहुन्छ। अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। कलस्सीले पनि ठिक त्यही कुरा गरेको छ। त परमेश्वर सत्यता जतिपटक दोहोऱ्याए पनि आपसमा चाहिँ मतभेद छैन, कन्ट्राडिक्ट छैन है। हामीहरू परमेश्वर वचनमा सबै सहमत छौँ, आपसमा कन्ट्राडिक्ट हुँदैन, हुनु हुँदैन। अब शिक्षामा हाम्रो होइन बुझाइमा कन्ट्राडिक्ट हुनु हुँदैन। त परमेश्वर वचन यस प्रकारले सबै ठाउँमा सहमत देखिन्छ, कन्ट्राडिक्ट छैन, आपसमा असहमत छैन। र कलस्सीको पुस्तकको 1 अध्यायको 16 पदले भन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा साथै उहाँकै निम्ति सृष्टि गरिएका हुन्। यसरी समान सत्यता छ, उही कुराहरू छ। र हामी देख्छौँ यही येशू प्रभु बारम्बार यस खण्डमा उहाँ भनी सम्बोधन भएको छ। यूहन्नाको 1 अध्यायमा 9 पदले भन्छ, साँचो ज्योति उहाँ हुनुहुन्थ्यो, जसले संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन। बारम्बार उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले उहाँलाई ग्रहण गरेनन्। त कसका बारे यो विषय आइरहेछ त? एक व्यक्तिको बारेमा जसको आगमन हुन्छ भनिएको छ, जसका बारेमा प्रतिज्ञाहरू आएका छन् र उहाँ त्यस कुलमा जन्मिनु भएको छ। यसर्थ उहाँ आफ्नै कहाँ आउनुभयो। त्यस कुलमा जन्मेको हुनाले प्रतिज्ञा अनुसारै अब्राहमिक कभनेन्ट अनुसार अब्राहममा नै सबै कुलहरूले आशिष पाउनेछ। अब्राहमको सन्तानमा सबैले आशिष पाउँछ। अब्राहमको पुत्र, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली। यसरी येशू ख्रीष्ट अब्राहमको भनिनुभयो, दाउदको कुलको भनिनुभयो, तसर्थ उहाँ आफ्नै कहाँ आउनुभयो। तर आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्, त आफ्नैले उहाँलाई क्रुसमा टङ्गाए। सबैभन्दा प्रखर विरोधी आफ्नैहरू थिए, भित्रकैहरू थिए, होइन र? यहुदी भित्रकैहरूका थिए। तर खुसी कुरा 12 पदले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछ। को हो उहाँ? त घरिघरि भनिएको छ। जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार दिनुभयो, परमेश्वर राज्यका हकदार बनाउनु। जतिले ग्रहण गरेनन् ती नष्ट गरिनेछन्, तिनले ठुलो भुल गरेका छन्। उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे बडो राम्रो गरे, ठिक गरे, र उनीहरूले परमेश्वरको सन्तान हुने हक पाए। र हाम्रा मानिसहरूको बीचबाट हामी अल्पसङ्ख्यक जनहरूले उहाँलाई ग्रहण गरेका छौँ मुक्तिदाताको रूपमा, उद्धारकर्ता जो सुरुमा हुनुहुन्थ्यो।
जो परमेश्वरसँग हुनुहुन्थ्यो, जो परमेश्वर नै हुनुहुन्थ्यो, सबै कुरा उहाँद्वारा आए, नआएको कुनै पनि कुरा उहाँ बिना हुन आएन र उहाँद्वारै सबै कुराहरू स्थिर रहन्छन्। कलस्सीले त्यो पनि भनेको छ एक सत्रले। तर अब उहाँलाई हामीले चिन्ने अवसर पाएका छौँ। यसर्थ धेरैले ग्रहण गरेनन्, तर जतिले ग्रहण गरे राम्रो गरे। ठुलो सङ्ख्यामा मानिसहरूले येशू ख्रीष्टलाई चिन्दैनन्, तर चिन्नेहरूले र उहाँलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नेहरूले राम्रो गरे। उनीहरूले परमेश्वर सन्तान हुने हक पाए र परमेश्वर सन्तान हुने अधिकार अथवा हक पाउने कुरा यो चाहिँ नि रगतबाट थिएन। 13 पदले भन्छ, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। त परमेश्वर सन्तान हुनु भनेको उहाँको इच्छाले वा कार्यले जन्मिने कार्य हो र यो रगतबाट हुँदैन। नयाँ जन्म रगतबाट जाँदैन। बुवा विश्वासी छ, नयाँ जन्म क्रिस्चियन, नयाँ जन्म पाए क्रिस्चियन, तर छोरा क्रिस्चियन हुँदैन, रगतबाट सर्दैन, न त शरीरको इच्छाबाट। मेरो छोरालाई म क्रिस्चियन बनाउन चाहन्छु, एक महिना हुँदा पास्टरका लगेर बप्तिस्मा गराएर वा विधि पुऱ्याएर वा अभिभावक इच्छाबाट कोही पनि परमेश्वर सन्तान हुँदैन। न त मानिसको इच्छाबाट, न अरूले चाहेर, न विश्वासी कसैले चाहेर, तर परमेश्वरबाट जन्मेका हुन्। परमेश्वरले त्यो हृदयहरूमा ख्रीष्ट प्रभु चिनिँदछ, विश्वास गरिँदछ, परमेश्वर आत्माले नयाँ जन्माउने काम गर्नुहुन्छ। तीतसको 3 अध्याय 5 पदले भनेको छ, तीतसको 3 अध्याय 5 पदले भनेको छ कि तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन, तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। पवित्र आत्माको यहाँ कार्य हुन्छ, पवित्र आत्माको सक्रियतामा नयाँ जन्म मिल्छ। नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरण, है, धोई पखालिन्छ, नवीकृत गरिन्छ, व्यक्तिका पाप क्षमा गरिन्छ, पवित्र आत्माको वास हुन्छ। यसरी नयाँ जन्मको गजबको आश्चर्यकर्म त्यहाँ हुन्छ। परमेश्वरसँग हामी प्रार्थना गरौँ कि नयाँ जन्मको कार्य हाम्रो मण्डलीमा लगातार भइरहोस्, हरेक क्षेत्रीय सङ्गतिहरूमा भइरहोस्, माण्डलिक सभाहरूमा भइरहोस्। पश्चाताप गरून् मानिसहरूले, येशू ख्रीष्टमा विश्वास गरून्, उहाँलाई ग्रहण गरून्, अघि सुसमाचार बुझेर आफ्नो पाप दिई पश्चाताप गर्दै उहाँमा भरोसा राखौँ, नयाँ जन्म पाऊँ। हामी नयाँ जन्मको अपेक्षा गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रो सभाहरूमा नयाँ जन्मको कामहरू होस्। र हामी पाउँछौँ 14 पदले भनेको छ, अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो, अनि हामीले पिताका एक मात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। होइन, पवित्र शास्त्रले वर्णन गर्छ उहाँको पुत्रको महिमा कस्तो छ। यूहन्नाले त्यस अग्लो डाँडामा देखे, येशूको अचम्मको महिमा देखियो, उहाँका मुख अचम्म प्रकारले परिवर्तन भएको थियो, उहाँको स्वरूप मत्तीको 17 अध्यायले बयान गर्छ, म्याथ्यू 17 च्याप्टर 17। र यहाँनिर 2 पदले भनेको छ, भर्स 2, अनि उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। मत्तीले एकदम राम्रो विवरण दिएको छ। यो कुरा चेलाहरूमा लुकेन, यद्यपि त्यहाँ 3 चेलाहरू मात्रै थिए, पत्रुस, याकुब र भाइ यूहन्ना मात्रै थिए, तर त्यो चाहिँ नि सर्वत्र चेलाहरू माझ त्यो फैलियो। मत्तीले समेत त्यो कुरा लेखे। र यसरी उहाँको स्वरूप चाहिँ नै परमेश्वर पुत्रको जस्तो स्वरूप थियो, उहाँको महिमा चाहिँ परमेश्वर पुत्रको जस्तो महिमा थियो। है, यो कुरालाई पत्रुसले पनि गवाही दिएको छ। यो कुराहरू यसरी विभिन्न समयमा यी चेलाहरूले उल्लेख गरेका छन्। त्यो महत्त्वपूर्ण घटना थियो, त्यो सामान्य घटना थिएन।
येशू ख्रीष्टको रूप परिवर्तन घटना सामान्य थिएन। त हामी देख्छौँ कि दोस्रो पत्रुसको एक अध्यायमा त्यो कुरालाई पत्रुसले छोएको छ। अघि यी कुराहरू बिर्सिने कुरा थिएन। Second Peter chapter 1 verse 16 र हामीले 16 and 17, 16 and 17 पदहरूमा हामीले पाउँछौँ यो कुरा। किन जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौँ, तब हामीले चतुराईसित कथिएका दन्तकथाहरूको अनुसरण गरेका छैनौँ, तर उहाँका प्रताप आफ्नै आँखाले देखेका थियौँ। किनकि जब प्रतापमय महिमाबाट यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भन्ने बाणी उहाँका आयो, त उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनुभयो। आमेन। परमेश्वर पिताले पनि भन्नुभयो कि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, त घोषणै गर्नुभयो परमेश्वर स्वयंले। यस्तो घटना विरलै हुन्छ। परमेश्वर अगमवक्ताहरूद्वारा बोल्नुभयो, कहिलेकाहीँ सिधै बोल्नुभयो, आफै बोल्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु। यसरी यूहन्नाले भनेका छन् कि उहाँको महिमा हामीले पिताको एक्लो पुत्रको जस्तो महिमा देख्यौँ। 14 पद, यूहन्ना 1:14 पदको पछिल्लो भागले यी कुरा भनेको छ, अनि हामीले पिताको एकमात्र जन्माइएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यसर्थ येशू ख्रीष्ट सामान्य व्यक्ति हुनुहुन्थेन। यो बडो गहिरो जति महत्त्वपूर्ण सत्यताका साथ यूहन्नाले येशू ख्रीष्टको विषयमा बताउन सुरु गरेका छन्। र यहाँनिर यूहन्नाको गवाही पनि मिसाइयो। यूहन्नाले उहाँकै विषयमा गवाही दिए, 15 पद, अनि यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्छ जसको विषय मैले भने, जो म पछि आउनुहुन्छ, उहाँ मभन्दा पहिलो हुनुभएको छ, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। त जन्मेको त 6 महिना पछाडि हो येशू यूहन्नाभन्दा, तर उनले भनेका छन् उहाँ मभन्दा पहिला हुनुभएको छ, किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो। अघि त जेठा त यूहन्ना थिए, तर उनले भने मभन्दा अगाडि हो उहाँ। येशूले भन्नुभयो अब्राहमभन्दा अगाडि म हुँ। त सबैले अब्राहम अब्राहम भनेको हुनाले अब्राहमभन्दा अगाडि म हुँ। आदम आदम भनिरह भए त उहाँले भन्नुहुन्थ्यो म आदमभन्दा अगाडि म हुँ, किनकि उहाँ प्रथम र अन्तिम हुनुहुन्छ, सुरु र अन्त। उहाँभन्दा अगाडि कोही थिएन, उहाँभन्दा पछाडि कोही हुने छैन। उहाँ अनन्त प्रभु हुनुहुन्छ, अनन्त परमेश्वर हुनुहुन्छ ख्रीष्ट येशू। त यूहन्ना पुस्तकले येशू परमेश्वर हुनुहुन्छ भने स्पष्ट पार्छ। यो कति महत्त्वपूर्ण शिक्षा। र 16 पदले भन्छ, अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहमाथि अनुग्रह। यो महत्त्वपूर्ण शिक्षा, अनुग्रहमाथि अनुग्रह। हामीले अनुग्रह पायौँ उद्धारको निम्ति, हामीले अनुग्रह पायौँ विजयको लागि, अनुग्रह पायौँ धैर्य धारणको लागि, अनुग्रह पायौँ सबै युद्धहरूमा सफलताको लागि वा सबै परिस्थिति बीच खडा हुनको लागि। अनुग्रहमाथि अनुग्रह। र जीवनभर हामीले केवल मुक्तिको लागि मात्र होइन, सबै कुराको लागि अनुग्रह पाइरहेका छौँ र अनन्तसम्म हामी अनुग्रह पाउनेछौँ। उहाँले हामीलाई सित्तैमा सहयोग गर्नुहुन्छ। केही राम्रो काम गरिदिएको हुनाले उहाँले राम्रो होइन, राम्रो गर्ने नभएर केही नगरिकनै उहाँका प्रिय छोराछोरीहरू भएको हुनाले हामीमाथि उहाँले दया देखाउनुहुन्छ। किनभने मोशाद्वारा व्यवस्था दिइएको थियो 17 पद, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। सबै मोशा मोशा भन्छौँ, मोशाद्वारा व्यवस्था आए। व्यवस्था पालन गर्न कसैले सकेनन्। व्यवस्थाका आज्ञाहरू क्रूर थिए, कठोर थिए, सही थिए, तर पालन गर्न कठोर थिए, गाह्रो थियो। त्यसलाई पालन नगर्दा इस्राएली श्रापित भए। त मोशाद्वारा व्यवस्था दिइयो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा। येशू ख्रीष्टले सत्यको सुसमाचार ल्याउनु भयो, सत्यको वचन प्रकाश पार्नुभयो, मोशाले भन्दा अझ स्पष्ट पार्नुभयो, पिता प्रकाश गर्नुभयो। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन। जन्माइएका एउटै पुत्रले मात्र, जो पिताको छातीमा हुनुहुन्छ, उहाँले नै पिताको विषयमा बताउनु भएको छ।
यो सत्यता येशूले दिनुभयो। परमेश्वरले कुनै मानिसले कहिल्यै देखेको छैन, न आदमले देखे न त्यसपछि कसैले। है त उनीहरूले केही स्वरूप देखे, आवाज सुने। मोशाले भने तपाईँको मुहारमा एकपल्ट देख्न पाऊँ। साथी जस्तै हुनुहुन्थ्यो उहाँ मोशाका, र उनले आँटे सायद मलाई परमेश्वरले आफ्नो मुख देखाउनुहुन्छ। तर उहाँले भन्नुभयो अह, मानिस कोही बाँच्दैन मलाई हेरेर। तैपनि उहाँले पछाडिको भाग देखाउनु भयो। पछाडिका भाग मात्र देखेका मोशा यति प्रज्वलित भए इस्राएलीहरूले अब मोशाको मुख हेर्न सकेन। उहाँको अनुग्रहले मात्र मोशा बाँचेका हुन्, उहाँको अनुग्रहले मात्र ती चेलाहरू बाँचेका हुन्। यूहन्ना, याकूब, पत्रुसहरू त्यस अग्लो डाँडामा, किनभने उनीहरूले परमेश्वर स्वरूप देखे। र हामी देख्छौँ अब उनै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ, पिताको विषयमा बताउनु भएको छ, पिता कस्तो हुनुहुन्छ। तसर्थ पिता पुत्रद्वारा प्रकाशित हुनुभएको छ। उहाँ वचन हुनुहुन्छ, अभिव्यक्ति र प्रकाश। त परमेश्वर धन्यवाद होस्, जुन प्रभुलाई हामी पछ्याउँछौँ उहाँ चाहिँ सामान्य प्रभु होइन, सामान्य व्यक्ति होइन। हामी येशू नामसँग शर्माउँदैनौँ। येशू नाम मिठो नाम हो, जसको अर्थ यहोवा मुक्तिदाता। र उहाँ पार्थिव वा शारीरिक जीवनमा आउनुहुँदाको नाम, मानवीय नाम, तर यो नाममा ठुलो अर्थ रहेको छ। र येशू नामसँग शर्माउँदैनौँ। येशू नाम मिठो नाम। र यस प्रभु जसद्वारा हामी बचाइएका छौँ र हामी दिनहुँ अनुग्रह पाउँछौँ र आज साँझ पनि हामी अनुग्रह पाउन सक्छौँ। उहाँकहाँ आउनेछौँ प्रार्थनाहरूमा, जसरी प्रभुले हामीलाई अनुग्रह दिनुहुनेछ, हामी उहाँका अनुग्रहका लागि आउन सक्छौँ। हगि हाम्रो सिद्धताको लागि, विजयको लागि, आत्मीय उन्नति स्थिरताको लागि, बुद्धिको लागि, हर पक्षका लागि हामी अनुग्रह माग्न सक्छौँ। हामी प्रार्थना गर्नेछौँ।